कुनै त्यस्तो विषयहरू धेरै छैनन्। तर जब म संविधान सभाको सदस्य भएँ, सदस्य भइसकेपछि यहाँ डुबानमा 2015 जस्तो लाग्छ मलाई, सालको हिसाबले 71 साल जस्तो लाग्छ, तपाईँहरूको यहाँ एउटा ठुलो बाढी आएर साह्रै ठुलो डुबान भयो। त्यो डुबान भइसकेपछि मलाई 72 साल जस्तो लाग्छ, भूकम्पपछि 73 सालमा मलाई त्यो खबर आयो र मैले यो ठाउँमा भ्रमण गर्न केही सरकारी उच्च पदस्थ मानिसहरूसहित हामी आयौँ। मलाई लाग्छ शम्भु मेठरामजीहरूले त्यति बेला पहल गर्नुभएको थियो र आएर हामीले पहिलो चरणमा हेरिसकेपछि अब यो त कुनै हिसाबले पनि उपयुक्त भएन। सानो ढल, हिजो सानो व्यवस्था, थोरै जनसङ्ख्या हुँदा गरिएको व्यवस्थाले अब आज त्यसलाई काम नगर्ने भयो। त्यो यहाँको क्षेत्रको सन्दर्भमा म यहाँदेखि साततलेसम्मकै कुरा गरिरहेको छु तपाईँहरूसित। र त्यो सानो ढलको ठाउँमा के गर्ने? अब खहरे त पुरिसकियो, बाटो बनाइसकियो। अब हिजो खहरेलाई खहरेकै रूपमा राख्न सकेका थियो भने सायद राम्रो हुन्थ्यो होला, त्यो अब त्यति बेलाको सोच गरिएन। अब बाटो बनेर दुईतिर सबै बस्ती भइसकेपछि अब बेला बेलामा खहरेले आफ्नो रूप देखाउँछ। त्यो रूप देखाउँदाखेरि पनि त्यहाँका जनताले दुःख नपाउने गरी कसरी बनाउन सकिन्छ भन्ने हिसाबबाट हामीले कामलाई अगाडि सार्यौँ। त्यो सारिसकेपछि यो आनी गुम्बादेखि साततलेसम्मकै हामीले योजनालाई अगाडि सार्ने कुराहरू भए। तर सुरुको पहिलो फेजमा यो फैकाको बाटोदेखि तलतिरको मात्रै सर्वेमा परेछ। अब त्यो हामी त यहाँ आएर सर्वे सबै हेरिएन, यतापट्टिको भाग चाहिँ छुटेको रहेछ। यो छुटेको भागको वर्षैपछि समस्या हुने र यहाँका केही साथीहरूले अस्ति नै एउटा हामी कार्यक्रममा आउँदाखेरि त्यही कार्यक्रम स्थलमै गएर पनि अलि चर्कै स्वरमा पनि कुराहरू राख्नुभयो। त्यसपछि हामी बर्खामा आयौँ। बर्खा भइरहेको बेलामा यहाँको अवस्था बुझ्नका लागि हामीले सडक विभागको डिजीदेखि सहरी विकासको प्रतिनिधिहरू सबैलाई उपस्थिति गराएर अनि ल अब यो त कुनै हिसाबले पनि तपाईँहरूले यसमा बजेट राखेर कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भइसकेपछि हामीले पहल गऱ्यौँ। हामी सबैको पहलमा हो यो र हामी सबैका तर्फबाट अहिले हामीले यो ठाउँमा आइपुगेका छौँ। र मलाई के लाग्छ भने यो तपाईँ हामी सबैको पहलका आधारमा हामीले यो गरेका छौँ। अब यसलाई सबैभन्दा ठुलो अब कार्यान्वयन हो। कार्यान्वयन प्रभावकारी बनाउन सक्यौँ भने हामीले स्वाभाविक रूपमा यति हामीले गरेको मेहनत र अब आउने दुःखहरू हामीले हटाउन सक्छौँ। अब यो कार्यान्वयनको पाटोमा हामी भइहाल्यो नि, आइहाल्यो नि, अब त भइहाल्छ नि भनेर ढुक्क भइदियौँ भने कतिपय बेलामा हाम्रो त्यस्तो ढुक्क भएर पनि बजेट आएर पनि प्रभावकारी कामहरू नभएका अवस्था छन्। यो विषयलाई यहाँहरूले ख्याल गर्नुहोला। तर यसको अलिकति राम्रो पक्ष के छ भने करिब 14 करोड 13 करोड चान्चुन बजेट यसको छुटिएको 11 करोड जतिमा परेको छ। यो ठेक्का थोरै मात्रै कम भएको हुनाले मलाई लाग्छ ठेकदारलाई काम गर्न पनि सजिलो छ। जुन चाहिँ तल्लो यता आनीगुम्बा भन्दा परतिरदेखि सातलेसम्मको बाटोको मामलामा चाहिँ 38% कममा उसले ठेक्का पार्यो। अहिले त्यो 38% कममा ठेक्का पारे हुनाले उसको काम गराइ पनि एकदमै राम्रो छैन। हामीले पटक पटक आएर म आफै यहाँका साथीहरूसित थुप्रै पटक आएर हामीले अनुगमन गरेका छौँ, तर एकदमै स्लो। उसले हामीलाई बर्खा अगाडि सक्छु भनेर हिजो वचन दिएको, अहिले यत्रो समय भइसक्यो, अझै सम्पन्न हुन सकेको छैन। करिब 300 मिटर जति अब त्यहाँ अपुग हिजो पनि त्यहाँ अप्ठ्यारो बनाएर सर्वे गर्दै इन्जिनियरहरूले बदमासी गरेछन्। अब त्यो 350लाई अहिले हामीले भिओ गरेर भेरिएसन अर्डर भनेर भन्छ, सरकारको थप पैसा गरेर त्यो हामी सम्पन्न गर्न गइरहेका छौँ। र अब तल्लो भेगको त्यो बाटोदेखि तलतिरको भिओ गरेर साततलेसम्मको भाग ग्राभेलसम्मको काम सम्पन्न हुन्छ, यही ठेकदारले गर्छ। अब ग्राभेल पछिको कामका सन्दर्भमा फेरि हामी एउटा छलफल गरेर सहमतिमा पुग्नुपर्नेछ। किन भन्दा त्यहाँ केही विरोधका कुराहरू उठेका छन्। खास गरी वडा नम्बर 6 महानगरपालिका वडा नम्बर 6 सित जोडिएको भूभागका साथीहरूले खहरे खहरे नै राख्नुपर्छ, ओपन नै छोड्नुपर्छ, यो बाटो यो पुरेर गर्नु हुँदैन भनेर उहाँहरूले अत्यन्त चर्को रूपमा कुराहरू उठाइरहनु भएको छ। यतापट्टि चाहिँ बाटो मिचेर घर बनाइयो, हाम्रोतिर हामीले बाटो छोडेका छौँ। यता बुढानीलकण्ठपट्टिकाहरूले पनि घर मतलब चाहिँ बाटो छोड्नु पर्यो, उनीहरूले बनाएका संरचनाहरू भत्काउनु पर्यो र खहरेलाई खहरेको रूपमा जान दिएर दुईतिर बाटो बनाउनु पर्यो भन्ने उहाँहरूको प्रस्ताव छ। अब यता मासतिरको सन्दर्भमा त्यो कति व्यवहारिक हुन्छ, मलाई लाग्छ त्यो सम्भवै छैन। अब सम्भव नहुने भएको हुनाले अब हामीले त्यो कामलाई ढल हालेर यहाँसम्म ल्याइसकेका छौँ। अब बाँकी त्यो ढल हाल्ने काम र ग्राभेल गर्ने सम्मको काम टुङ्ग्याइसकेपछि फेरि हामी छलफल गरेर त्यसलाई कसरी, अब फेरि यसमा एउटा के छ भने यो आनीगुमादेखि उतापट्टिसम्मको भाग चाहिँ पिच मात्रै गरेर छोडेर हुनेवाला छैन। किनभने तपाईँहरूलाई थाहा छ अहिले त हामीले ठुलो पाइप हाल्यौँ, तर त्यो ठुलो पाइप पनि आफैमा ठुलो होइन। अब यो यत्रो सबैतिरको भोलि ठुलो पानी परेर बाढी आउँदा त्यो ठुलो पाइपमा भरिएर पनि माथिबाट पानी बग्न सक्छ। त्यो माथिबाट पानी बग्दा पनि पिच त बिग्रिहाल्छ, तपाईँले अहिले भयो भने आउने बर्खामा एकचोटि बाढी आयो भने त्यो बिग्रिन्छ, त्यस कारणले ढलान गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ। त्यसो हुँदा पुरै ढलान गर्नका लागि नयाँ मतलब चाहिँ हामीले ठेक्काको व्यवस्था पनि गर्नुपर्ने हुनसक्छ। यस विषयमा सडक विभागसित हामीले गम्भीर रूपमा छलफल गरेका छौँ। पहिला अब यो भियो गरेर पाइप बिछ्याएर ग्राभेलिङ गर्ने काम सकिन्छ, त्यसपछि त्योभन्दा माथि कसरी ढलान गरेर भोलि टिकाउ बनाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल अगाडि बढाएका छौँ। मलाई लाग्छ निकट भविष्यमै त्यसको पनि हामी एउटा टुङ्गोमा पुग्नेछौँ। जहाँ जहाँ विवाद छैन त्यहाँका कामहरू तदारुकताका साथ अगाडि बढ्नेछ, जहाँ विवाद छ त्यस विषयमा फेरि छलफल गरेर त्यसलाई टुङ्ग्याइनेछ। त्यसो भएको हुनाले तलको साथीहरूले पनि आफ्नो संवाद र आफ्ना कुराकानीहरूलाई निरन्तर रूपमा अगाडि बढाइरहनुपर्छ र हामी धोबीखोलासम्मकै भूभागलाई समेटेर यो बाटोलाई र यो ढललाई जुन मर्कामा तपाईँहरू लामो समयदेखि परिरहनु भएको छ, यो सिङ्गो यहाँदेखि त्यहाँसम्मको उसलाई समाधान गर्ने पक्षमा लागिरहेका छौँ। हामीले हिजो जे बोलेका छौँ, हिजो हामीले स्थानीय निर्वाचनका क्रममा तपाईँहरूसित आएर भाषण गरेका छौँ, प्रतिनिधि सभाको निर्वाचनका क्रममा आएर तपाईँहरूसित वचनबद्धता गरेका छौँ, प्रदेश सभाको सन्दर्भमा हामीले आएर वचनबद्धता जाहेर गरेका छौँ। जे वचनबद्धता हिजो हामीले गरेका छौँ त्यस अनुसारको काम हुनुपर्छ, गर्नुपर्छ, त्यो हाम्रो मान्यता हो। र हामी जुन राजनीतिक पार्टीहरूको प्रतिनिधित्व गर्छौँ, हामीले हिजो घोषणापत्रमा भनेका कुराहरू र हामीले बोलेका कुराहरू क्रमिक रूपमा हामीले त्यसलाई पुरा गरेर जानुपर्छ। हिजो हामीले बाटोको बारेमा कुरा गरेका थियौँ, हामीले बाटोलाई तदारुकता दिइरहेका छौँ, ढलको बारेमा कुरा गरेका थियौँ, यिनै ढलका कामहरू विभिन्न ठाउँमा हामी गरिरहेका छौँ, खानेपानीको बारेमा गरिरहेका थियौँ। अब खानेपानीको तपाईँहरूको निकट भविष्यमा यहाँ चाहिँ मेलम्चीको पाइप बिछ्याउने कामहरू सुरु हुन गइरहेको छ र यो क्षेत्र यी सबै बुढानीलकण्ठ नगरपालिका विशेष गरी 12, 11 र 10 अनि केही भाग 9, केही भाग 13 लाई समेटेर हामीले एउटा ठुलो बृहत आयोजना अगाडि सारिरहेका छौँ। र हामीले भनेका थियौँ तपाईँहरूकोमा आउने 3 देखि 4 वर्षभित्र हामी खानेपानीको धारा मात्रै होइन, पानी सहितको धारा उपलब्ध गराउनेछौँ भनेर हामीले हिजो वचनबद्धता दिएका छौँ। मेयर साहब यहीँ हुनुहुन्छ, जितेका वडाध्यक्षहरू यहीँ हुनुहुन्छ। हिजो भोट माग्दा मात्रै होइन, अहिले पनि हामी त्यसप्रति वचनबद्ध छौँ र हामीले त्यसका लागि करिब 2 अरब 57 करोड रुपियाँको बजेट यो क्षेत्रका लागि पारेका छौँ र ठेकदारले अलि कममा त्यो बजेटका आधारमा अब काम गरेर पाइप केही दिनमा खस्दैछ र त्यो खसेको पाइप खन्ने काम सुरु हुन्छ र भोलि मात्रै पर्सि भोलि बिहान हामी वडा नम्बर 10 मा केही यहाँका प्रतिनिधिहरू, जनप्रतिनिधि र तपाईँको चाहिँ खानेपानी पिआइडी लगायतका सरकारवाला र ठेकदार पक्षलाई राखेर छलफल गरेर उसित हामीले अगाडि कार्यतालिका एउटा पाएका छौँ। त्यो कार्यतालिका अनुसार यो एक महिनाको बिचमा कति काम भयो त्यसको प्रगति समीक्षा पनि गर्ने र अबको खन्ने योजना कहाँबाट कसरी उनीहरूले बनाएका छन् त्यो प्रस्तुति पनि भोलि बिहान मात्रै 8 बजे हामीले त्यो भेटघाट राखेका छौँ। यसरी हामी जनतासित प्रत्यक्ष सरोकार राख्ने, अन्य पार्क लगायतका कुराहरू त छँदैछन्, राख्ने काममा हामीले बोले अनुसार गरेर अगाडि बढ्न चाहिरहेका छौँ। यो मामलामा यहाँहरूको सहयोग, अब यहाँहरूको सहयोग भने सबैभन्दा ठुलो के हो भने तपाईँहरूले हिजो भइगयो नि यो बाटो त सानो भए पनि चल्छ नि भनेर संरचना निर्माण गर्नुभएको छ भने अब आज नगरपालिकाले सरकारले एउटा मापदण्ड तोकिदिएको छ, त्यो तोकिदिएको मापदण्ड अनुसार आफूले मिचेको छ भने त्यो सडकको भोलिन्टियरली तपाईँहरूले हटाइदिनु पर्यो। अब फलानुले घर नहटाइदिएर यो चिज चाहिँ ढिला भयो भनेर भोलि ठेकदारले भन्यो भने भोलि चाहिँ म त यहाँनिरको यो ठाउँमा चाहिँ यहाँको साथीहरूको बिचमा सहमति नभएर यो काम अगाडि बढ्न सकेन भन्यो भने त्यसको मारमा त हामी पर्दैनौँ, हामी त यहाँ बस्दैनौँ, त्यसको मारमा पर्ने तपाईँहरू नै हुनुहुन्छ। त्यस कारणले त्यो मामलामा यो आफूले मिचेका अथवा बाटो आफूले जति छुट्याउनु पर्ने हो त्यो छुट्याउने कुराका लागि यहाँहरूले सहज रूपमा आफूले आजबाट नै बरु यसो मान्छे खोजेर ल्याएर ती पर्खाल छन् भने पर्खाल हटाउनु पर्यो, गाह्रो नै परेको छ भने अलिकति गाह्रो हटाउनु पर्यो, के गरेर ती संरचनाहरू हटाइदिने हो त्यो हटाएर कामलाई सहज हिसाबले अगाडि तपाईँहरूले लाने वातावरण बनाइदिनुहोस्। त्यसपछि ठेकदारले नगरेको अवस्थामा हामीले भन्ने ठाउँ हुन्छ। कतिपय स्थिति के भएको छ भने हामीले संरचना तयार नगरिदिने, भनेको साइट क्लियरेन्सहरू नगरिदिने, अनि ठेकदारले गरेन भनेर मात्रै आरोप लाउँदाखेरि अहिले ठेकदारहरूले भन्न के पाइरहेछन् भने साइट क्लियरेन्स नै हुँदैन, भनेको समयमा हुँदैन, 9 महिना 1 वर्ष 1.5 वर्ष त हाम्रो साइट क्लियरेन्स गर्न सरकारले लगाएको छ, अनि हाम्रो अहिले ठेक्का चाहिँ यति समय सकियो भनेर हामीलाई कारवाही गर्न पाइन्छ भन्दाखेरि हामी चुप हुनुपर्ने स्थिति बनेको छ ठाउँ ठाउँमा। त्यसो हुनाले यो मामलामा यहाँको अवस्थामा त्यो स्थिति नरहोस्, यहाँहरू सबैले त्यसअनुसार सहयोगी भावनाका साथ लाग्नुहोस्, गर्नुहोस्। मेरो यही यहाँहरूसित अनुरोध गर्दै।